भएको प्रदर्शनका क्रममा मुलुकका विभिन्न भागमा सुरक्षा निकायको साथबाट हराएका हतियार र खरखजाना फिर्ता ल्याउन सबै सुरक्षा निकायहरूले सूचना आदान प्रदान गरी कार्ययोजना बनाई संयुक्त रूपमा प्रभावकारी सेक्युरिटी अपरेसन सञ्चालन गर्न जिल्ला सुरक्षा समितिलाई निर्देशन दिई कार्यान्वयन गरिएको हालसम्म 723 थान हतियार फिर्ता ल्याइएको। जेनजी आन्दोलनको क्रममा कारागार तथा बन्दीगृहबाट भागेका फरार भएका 14,554 कैदीबन्दी मध्ये 9,697लाई फिर्ता ल्याइसकिएको छ। साथै बाँकी 4,857 कैदीबन्दीलाई फिर्ता ल्याउन विशेष अपरेसन सञ्चालन गरिएको छ। भाद्र 23 र 24 गतेको घटनासँग सम्बन्धित अपराधमा संलग्न मध्ये कुल 595 जनालाई पक्राउ गरिएको तथा 283 जनालाई विभिन्न कसुरमा मुद्दा दर्ता गरिएको अवस्था रहेको छ। आगामी निर्वाचनको समयमा सेना परिचालनको लागि रक्षा मन्त्रालयमा लेखी पठाई राष्ट्रिय सुरक्षा परिषदबाट निर्णय समेत भइसकेको अवस्था छ। निर्वाचनलाई ध्यानमा राख्दै सुरक्षा निकायको सुदृढीकरणको लागि नेपाल प्रहरीतर्फ नियमित बजेटबाट 156वटा र थप बजेटबाट 106वटा गरी कुल 262 थान सवारी, सशस्त्र प्रहरीतर्फ नियमित बजेटबाट 59वटा र थप बजेटबाट 50वटा गरी कुल 109 सवारी र राष्ट्रिय अनुसन्धान विभागतर्फ थप 6वटा सवारी खरिदको लागि स्रोत सुनिश्चित गरी खरिदको प्रक्रिया अगाडि बढाइएको छ। प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै तथा देशको समग्र शान्ति सुरक्षालाई ध्यानमा राख्दै यो सरकार बने यता असोजमा 2 पटक र कार्तिकमा 2 पटक गरी कुल 4 पटक केन्द्रीय सुरक्षा समितिको बैठक बसी निर्वाचन सुरक्षा रणनीति निर्माण लगायतका जम्मा 20वटा निर्णयहरू भएका छन्। आउँदाको बखतमा त द्वन्द्व हिंसा फेरि दोहोरिन्छ कि भन्ने बढी त्रास थियो हामीलाई। स्थिति सामान्यीकरण गर्ने, स्थितिलाई जसरी पनि सामान्यीकरण गर्ने, त्यो होस्टिलिटीको अवस्था चाहिँ निरन्तर नहोस्, त्यो चाहिँ तत्काल रोकियोस् र होस्टिलिटी रोकिसकेपछि त देशको विद्यमान कानुन जे छ, विधिको शासन मुताबिक चल्नुपर्ने कुराहरू, ल एन्ड अर्डरको कुराहरू यथावत रूपमा चल्नुपर्छ भन्ने त्यो प्राथमिकतामा हामीले काम गर्दै आएका हौँ। र यो द्वन्द्व दोहोरिने कुराहरू धेरै हदसम्म त्यसलाई हामीले अहिले काबुभित्र नै राखेका छौँ। होस्टिलिटी बढ्दो क्रममा चाहिँ छैन, घट्दै घट्दै अब अहिले त दल र जेनजीको बिचमा पनि संवाद भइराखेको छ। सरकारको पहलबाट पनि भयो, राष्ट्रपतिज्यूको पहलबाट पनि भयो र अहिले स्वयं चाहिँ दलको पहलमा वा जेनजीहरूको पहलमा पनि कतिपय औपचारिक र अनौपचारिक संवादहरू भइराखेका छन्। यहाँसम्म आइपुग्नु पनि एउटा राम्रै पक्ष हो, एउटा सफलता नै हो भन्ने मैले महसुस गरेको छु। यसमा हामीले पनि त्यही एप्रोचमै काम गरेको, गृह मन्त्रालयले सुरुदेखि नै त्यही एप्रोचमा काम गरेको। अझै केही विषयवस्तुहरू छन्, अझै संवाद चाहिँ मूल नेतृत्व तहसम्म चाहिँ पुगेको छैन। त्यो एउटा अवस्था बाहेक अरू हिसाबले हेर्दाखेरि सबै राजनीतिको सबै तह तब्कामा बहस छलफलहरू चाहिँ अगाडि बढेका छन्।